अब चाहिँ म हिँडेको, खाजासाजा खाएँ। घरबाट म कति 10:40मा निक्लेको होला। म शेठीहल्लि भन्ने जग्गा गएको। त्यहाँनिर एउटा इन्ट्रेस्टिङ चिज देखेको छु कि, सो I'm very excited त्यो जग्गा आफ्नो आँखाले हेर्नु होइन। युट्युबहरूतिर त मैले देखेँ, अब त्यहाँ जान्छु, कति बजी पुग्ने हो। पानी परेको परेको छ हो, घरबाट निक्लिँदैदेखि पानी परेको, तर चितायो कि त बितायो नि होइन, कहाँ पानी पऱ्यो भनेर प्लान क्यान्सल गर्नु। यति हो। अब हिँड्दाखेरि चाहिँ बिस्तारै हिँड्नु पऱ्यो, राइड गर्दाखेरि चाहिँ होइन, कन्सियस भएर चलाउनु पऱ्यो मैले। ल त साथीभाइ हो, इन्जोय गर्नुहुन्छ होला तपाईँले म सँगसँगै मेरो टुर भन्ने आशा गर्दछु। चलो, सी you later. लो अब फेरि चल्दी। मेरो यो फोन होल्डर किन्नुपर्ने छ हौ, यसो गुगल म्याप हेर्नुको लागि। ठिकै रहेछ, म सिधै जाँदो रहेछु। यो कुन चाहिँ जग्गा आइपुगेछु, यहाँ पनि हेरेँ गुगल म्याप हो, यहाँबाट चाहिँ सिधै जानुपर्ने रहेछ। कुन चाहिँ एउटा बजार रहेछ। सोमवारपेटमा चियासिया खाइहालेको थिएँ, खाँदिनँ बरु चल्दिएँ अब यहाँबाट। मजाको ठाउँ हो कर्नाटका पनि, वान अफ the best state है हाम्रो इन्डियाको है। I'm enjoying this ride को। अब यहाँ एकछिन उत्रेर जिउ तन्काएको, मजाको नजराना दिएको, सो ब्युटिफुल। धन्यवाद छ ईश्वरलाई। गुगल म्यापले त मलाई यहाँ कहाँ अचानक उयोभित्र हालिदियो त हौ, बस्तीको बाटो। यहाँ के हुँदो रहेछ? ए बिहा हो कि के पूजा रहेछ, डाङ्डा र डुङडुङ गर्दैछ। माइक्रोफोनले त टिप्दैन होला, केही छैन। म सायद नजिक नजिक आइपुगेँ अब मेरो डेस्टिनेसनको। यहाँबाट चाहिँ तल्लो बाटो जानु सुक्नु पर्ने रहेछ। कसको मूर्ति रहेछ, कुन चाहिँ महान व्यक्ति हुनुहुन्थ्यो होला यो गाउँको। यो आगे चल अब। अरू कोही छैन, अरू कोही छैन। म चाहिँ खासमा यहाँनिर चाहिँ शेठीहल्लि रोजरी चर्च हेर्नु आएको। One and only floating church in India अरे क्या त्यो चाहिँ खासमा त्यस्तो देख्छ अरे हौ। अब अहिले हेरौँ आफ्नो आँखाले हो कि होइन रहेछ है। ऊ नदी देखेँ मैले, नदी देखेँ, म धेरै नजिक आइपुगेँ अब। बस यही हो, यहाँबाट कमाएर लानु भनेको एउटा यादै बोकेर जानु हो, आफ्नो गाउँमा फर्किनु हो, बुढेसकालमा आफ्नो भिडियो आफै हेरेर खुसी हुनु हो, अब यही होला। कोही बेला त खाल्डाखुल्डी पो हुन्छ यस्तोमा त। म यहाँ रोकेर चाहिँ अब म एकछिन नजराना लिन्छु, भ्यू हेर्छु। बिहान 10:40मा घरबाट निक्लेको, अहिले 3 कति बज्यो होला। म चाहिँ खाजासाजा खाएर आउँदा चाहिँ त्यति टाइम लाग्यो। अब म चर्च देखाउँछु। यो चाहिँ 1860मा बनिएको चर्च अरे खासमा चाहिँ हो, हल्लिँदो रहेछ तर। 1960मा चाहिँ एबन्डन गरेको अरे हौ त्यहाँको यो नदीको त्यो कहाँ ड्याम बनाएपछि। आमाम, पानी पर्दैछ, केही छैन, बल्ल बल्ल आइपुगेँ म। यताको नजराना यस्तो रहेछ, दामी।
ऊ पर शेठीहल्लि रोजरी चर्च। अब यहाँ एकछिन टाइम बिताउँछु। यहाँनिर कफी खानुपर्छ, कुर्गमा चाहिँ कफी पिउनुपर्छ, तर पाउँछ कि पाउँदैन। Coffee, tea. म चाहिँ यो मेनुहरू हेर्नु के बनाउँछ। यस्तो छ यो जग्गा। यो चाहिँ हो तपाईँको शेठीहल्लि रोजरी चर्च, 1860मा बनेको अरे। अन्त यो रिभरमा चाहिँ कता हो ड्याम बनाउँदाखेरि चाहिँ तपाईँको पानी पुरा पर्दैछ कि, त्यहाँ चाहिँ एबन्डन गरेको अरे यो चर्च। यो फ्रेन्च मिसनरीले बनाएको अरे कि। यो जग्गा चाहिँ दुई खेप आउनुपर्छ अरे, एउटा यो मनसुनमा, अर्को तपाईँको ड्राई सिजनमा अब है। दामी नि हौ।